बिहिबारबाट हुन लागेको विश्वकप फुटबललाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले ल्याएको नीति यस्तो छ। प्रशासनको यो नीतिलाई व्यवसायीहरूले पनि सकारात्मक रूपमा लिएका छन्।
राज्यले जे जस्तो गर्नुभएको छ, मतलब नियम कानुनहरू जे राख्नु भएको छ त्यसलाई चाहिँ हामीले पालना गर्दै हामीले चाहिँ यो फुटबल गेम चाहिँ जुन एक महिनाको अवधिको छ त्यो चाहिँ स्मुथली जाओस् र राम्रोसँग सबैजना मिलिजुली हेर्न पाऊँ भनेर चाहिँ हामीले राख्न खोजिरहेछौँ।
सट्टेबाजी गर्ने, जुवा तास खेल्ने र चाहिँ मदिरा जन्य व्यापार गर्ने काम चाहिँ त्यस्ता खेल प्रदर्शन गरेर गर्नुहुन्न भन्ने कुरामा चाहिँ मेरो पनि समर्थन छ। राज्यले लिएको नीतिमा हामीले समर्थन गर्ने हो, तर राज्यले हेर्नै नदिने खालको चाहिँ खेलप्रतिको चाहिँ सङ्कीर्ण भावना राख्यो भने मात्र हामीले त्यसमा चाहिँ असहमति जनाउनुपर्छ जस्तो लाग्छ मलाई।
यो त ठिक हो, सरकारको नीति अब हल्ला नहोस्, वरिपरि अरूलाई डिस्टर्ब नहोस्, अब केही अप्रिय घटनाहरू नहोस् भनेर भन्नु त त्यो राम्रो कुरो हो।
विश्वकप फुटबलको प्रत्यक्ष प्रसारणका लागि केही रेस्टुरेन्ट तथा होटल व्यवसायीहरूले अनुमति लिएर धमाधम तयारी थालेका छन्।